डाक्टर सुन्दरमणि दीक्षितज्यू, नमस्कार।
Thank you.
आज तपाईसँग यो संवादको लागि पहिलो पटक भेट्दै गर्दा र आज यो संवाद हामीले रेकर्ड गर्दै गर्दा चौथो पटक केपी ओली नेपालको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मेबी भोलि यो प्रसारण हुने दिनसम्म उहाँले शपथ ग्रहण पनि गरिसक्नुहुनेछ। यो नयाँ सरकार, यो नयाँ गठबन्धन के मुलुक साँच्चै अब स्थायित्वमा जान थालेको हो? यसलाई यसरी लिन सकिन्छ डाक्टर साहब?
तपाईँले सोधेको क्वेसन नै विचित्र छ, किनभनेदेखि तपाईँले पहिले कुरा त बुझ्नुपर्छ कि यो सरकार कसरी बन्यो, किन बन्यो भन्दाखेरि चाहिँ एक कुरा हो, तर एक्चुअल भित्र कुरा के हो त भन्दाखेरि यो सरकार मैले छोटोमा यसको एउटा नामाकरण गरेको छु, भ्रष्टाचारी बचाउ अभियानमा को लागि बने सरकार हो। कुनै राष्ट्रको लागि, कुनै राष्ट्रको उन्नतिको अभियान, राष्ट्रको माने समुन्नतिको लागि त्यो सबै के भने संशोधन गर्ने भन्छन्, कहिले होइन भन्छन्, कहिले हो भन्छन्, तर मेन कुरा के भने यो भ्रष्टाचारीहरूलाई कसरी बचाउने को लागि यो बनेको। त्यो भएको हुनाले based on that principle how can you expect the monument to be strong? Not possible, not possible.
सानो दलहरूले धेरै रचगच गर्यो, अब दुईटा ठुलो दल मिलेर देशलाई स्थायित्व दिनैपर्छ, अब गम्भीर भएर हामी अगाडि बढ्नुपर्छ, चाहे संविधान संशोधन गरेर होस् भन्ने कुरा त छ नि सरकार।
I agree. In fact उनीहरूले यो अहिलेको यो बुद्धि अहिले पलायो यिनीहरूलाई, यी पोलिटिसियनहरू खारिएका सो कल पोलिटिसियनहरू अहिलेका, पहिलेका त साँच्चै खारिएका थिए, यी अहिलेका पोलिटिसियनहरू नाकभन्दा पर हेर्न सक्दैनन्। यो कुरा मैले आजभन्दा 6 महिना अगाडि मैले बोल्दै आएको थिएँ, हरेक मिडियामा जहाँ बोलेको थिएँ मैले भनेको थिएँ ज्यादै बढ्ता ब्ल्याकमेलिङ हो स्मल पार्टीहरूले, पाउँदै नपाउने हकै नभएको अधिकार प्राप्त गरेर बसिरहेका छन्। आउँछ सानो दल 21वटा सिट छ, 19वटा सिट छ, उप प्रधानमन्त्री र गृहमन्त्री यो क्या हो, यो के यो खेल ठट्टा हो भने बरु दुईवटा ठुलो दल मिलेर मैले प्रेसक्रिप्सनै दिएको थिएँ। कङ्ग्रेस त्यो बेलामा चाहिँ बोलचाल स्थितिमा थिएन एमालेसँग, कङ्ग्रेसको इगो छोड, एमाले इगो छोड, दुईजना मिल र तर प्रधानमन्त्री ओली नै हुनुपर्छ मैले भनेको थिएँ। त्यो बेलासम्म ओलीको मैले भने अरू सबै नेताहरू सिनो भएर गनाएका छन् भने ओलीलाई गन्ध मात्रै आएको छ। He is the best of the lot. He was 6 महिना 4 महिना अगाडि कुरा गर्दैछु म, हाम्रो आवाज त प्रायः सुन्छन् भनेदेखि त्यो बेलामा यिनीहरू कतै पनि त्यो जराक मुलुक भइरहेको थिए, अब मुलुकलाई स्थायित्व चाहियो, अब मुलुकलाई चाहिँ नि एकदम जनतालाई राहत दिनु, त्यो त उठेन। अहिले सडनली अहिले चाहिँ नि अचानक रवि लामिछानेले चाहिँ नि पार्लियामेन्टको चाहिँ नि मञ्चमा गएर चाहिँ मैले महाआयोग पनि बनाएँ, 25 जनाको फाइल खोल्छु भनेर भनेको चाहिँ तेस्रो दिनमा चाहिँ किन सरकार ढल्यो त भनेपछि कुरा त्यो हो। डाक्टर सुन्दरमणिले भन्छ he is a doctor, he is not even a politician, उसले बोल्छ यति अगाडिदेखि, हामीले अहिले हाम्रो बुद्धि पढाउँछ। What is that? हाम्रो जहिले पनि in politics what is the basic thing पोलिटिक्समा, जो हामीले 7 सालदेखि म त सानै थिएँ, but I know I people like BP कोइरालालाई औषधि गरेँ, मनमोहनलाई औषधि गरेँ, अब राज परिवारको लागि गरेँ, मैले सूर्यबहादुर थापालाई गरेँ, भने त्यो बेलाको तिनीहरूको विचार, तिनीहरूको पोलिटिकल फिलोसफी, तिनीहरूको विचार सबै एकातर्फ सके भनेदेखि आजको त्यो त छैन कतै पनि। त्यो बेलामा they had a philosophy, a base, and उनीहरूले जे गरे पनि it was accept. जस्तो एक्जाम्पल 46 सालमा Congress UML they did not see eye to eye. यतिसम्म गिरिजा बाबुले पिङ्क रातो त छोड्नुहोस्, पिङ्क पनि हेर्न चाहनुहुन्न थियो। बिपीले त कम्युनिस्टलाई विश्वासै नगर्नु भनेको थियो, हो कि नि त? भनेदेखि त 46 सालमा there was a principle, panchayat फ्याँक्ने, सो सबैको थियो। यो पञ्चायत सिस्टमले खत्तम पार्यो, डेमोक्रेसी खत्तम पार्यो। त्यो principle save democracy, genuinely save democracy from a dictatorship. Therefore 46 सालमा कम्युनिस्ट र कङ्ग्रेस मिले, अपोजिट भ्यू पोइन्ट मिले, बट त्यो बेलामा it was the definite agenda and leaders were of the same type. Leaders Ganeshman, Krishna भट्टराईहरू, गिरिजाहरू यस्ता थिए। उतापट्टि मदन भण्डारीको त्यो ग्रुप थियो कि। आज हेर्नुहोस् त 46 सालदेखि अहिलेसम्म आउँदाखेरि कत्रो राज खडेरी परेको छ। जेन्युन स्टेट्सम्यान लाइक नेता त छँदै छैनन्, तर जेन्युन नैतिकवान, चरित्रवान, घुस नखाएका, भ्रष्टाचार नडुबेका नेता खडेरी परेको छ, कम्प्लिट खडेरी, डेजर्टिफिकेसन भएको छ।
प्रचण्डले भन्ने गर्नुहुन्थ्यो 32को जादु हेर्दै जानु होला भनेर, त्यो जादु त तोडिएकै अवस्था हो। अब यो नयाँ अघि तपाईँले जस्ट भन्नुभयो कङ्ग्रेस र कम्युनिस्ट मिलेपछि के के भएको छ भनेर, फेरि पनि एकपटक मिलेको अवस्था छ। म फेरि पनि जोड्दैछु, केही जादु गर्न सक्छन् अब?
त्यो बेलामा बुझ्नुहोस्, अलवेज पर्सनालिटीमा, पर्सनालिटी प्रिन्सिपल। अब इक्जाम्पल मदन भण्डारी, त्यो स्टेचर, त्यो फिलोसफी। बीपी कोइराला, त्यो स्टेचर, त्यो पोलिटिकल फिलोसफी, त्यो स्तरको नेताको। एकदमै भन्यो भने सूर्यबहादुर थापा पञ्चायत फिलोसफीको, they had a stature, they had a charisma, उनीहरूको यो भव्यता थियो कि, but that was genuine थियो। अहिले हेर्नुहोस् त, we have got pygmies. हामी कहाँ अहिलेका बामपुड्के सोच भएका र फिलोसफी पनि बामपुड्की नै भएका र नैतिकता पनि बामपुड्की नै भएका नेताहरू अहिले हामीले राज्य गरिरहेका छन्। त्यसैले त्यो बेलाको कम्युनिस्ट कङ्ग्रेसको युनियन र आजको युनियन चाहिँ आकाश जमिनको फरक छ।
तर उनीहरू त लिटरली भन्दैछन् कि अलिकति स्थायित्व दिनुपर्छ मुलुकलाई, अब यसरी हुँदैन, सानो दलको रजगजमा चल्न मिल्दैन भनेर जुन भनिरहेको छन्, कुनै गुन्जाइस छ केही सकारात्मक अपेक्षा गर्न सकिने?
सकिन्न, not possible. तपाईँले भन्नुहोला किन यस्तो नेगेटिभ डाक्टर साहब, I have experience नि। के हुँदछ भने उमेरले मान्छेलाई वाइज बनाउँछ भन्छ नि, वाइज बनाउ उमेरले के मैले हेर्दाखेरि वाइज बनाउँदो रहेछ, एक्सपिरियन्स बनाउँदो रहेछ। अब we have seen 7 सालदेखि म आउँदै, 7 सालदेखि 17 सालमा I was a student, अब आइएससी मेडिकलमा गइसकेका थिएँ, 36 सालमा भागै लिएँ, 46 सालमा भागै लिएँ, 62मा त कम्प्लिटली भाग लियौँ। भनेदेखि we have witness, we have seen. So therefore you now I'm 83 years old भनेदेखि I have seen a lot. आज नाम गर्नु एउटा नेता त माथि तहको सधैँ प्रधानमन्त्री पदमा घुम्छ नि, नेम मी वान जसमा भ्रष्टाचारको दाग मात्रै पनि लागेको छैन। सिनु हुनु त कोही छोड्नुहोस्, कार्कस भनेर त भिन्दै छोड, name me one amongst all the top most leaders जसमा यति पनि दाग लाग्यो। भ्रष्ट भन्दिनँ, दाग त लागेको छ कि छैन? कस्तो लागेको छैन? ओलीलाई लागेको छैन, प्रचण्ड लागेको छैन, देउवा लागेको छैन, बाबुराम लागेको छैन, माधव नेपाल लागेको छैन, कसलाई लागेको छैन भने झलनाथ लागेको छैन, सबैलाई छ भनेदेखि। बट त्यो बेला भन्नुहोस्, बिपीलाई लागेको थियो, त्यो बेला लागेको छैन नि, मनमोहन लागेको थियो, मदन भण्डारी लागेको थियो, पुष्पलाललाई लागेको थियो, गणेशमानलाई लागेको थियो। सी the point is त्यहाँ। त्यसैले तपाईँले गठबन्धन त दुइटा it's the same, Congress र एमाले, कङ्ग्रेस र एमाले, but look at the difference. Time समय बित्दाखेरि look at the difference, you cannot compare the two unions. हो, if they show me ground रियालिटीमा हो हामीले गऱ्यौँ ल भनेर देखायो भनेदेखि I am prepared to forgo everything and say well done, this is something against the tide हो, अगेन्स्ट the waves हो, तर you have done it भनेर म पुरो ह्याट्स अफ गरौँला। आजको दिनमा
त्यो ठाउँ त अझै पनि बाँकी नै छ, फेरि त्यो अपेक्षा त गर्न सकिन्छ केही चेत भएर अब।
या we can hope, we can hope, we can आशा सुन, आशा जहिले पनि गर्न सकिन्छ आशा, बट त्यसमा विश्वास गर्न चाहिँ धेरै गाह्रो हुन्छ।
तर जतिसुकै स्थायित्वको कुरा गरे पनि फेरि यही दुई गठबन्धनबाट आलो पालो सरकार चलाउने कुरा त भएकै छ फेरि।
ओ या, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। विवेकशील साझा पार्टी, रविन्द्र मिश्र मेरो राम्रो फ्रेन्ड पनि हो, मेरो पेसेन्ट पनि हो, उहाँको बुवा त हामी एकदमै राम्रो सम्बन्ध नै हो। जब उहाँले विवेकशील पार्टी खोल्नुभयो, उहाँ मकहाँ आउनुभयो, डाक्टर साहब यसो यसो यसो। जब उहाँले मैले तपाईँ जन्म भन्नुभयो रविन्द्रजी, त दुईवटा तपाईँको चाहिँ कोअर्डिनेटर भन्नुभयो, अनि तपाईँको साझा विवेकशील भन्नुभयो, तपाईँ दुईवटा coordinator, how can you run? It's not possible, there'll be fight, it will break up. तपाईँको I cannot believe this, it's not possible.
आखिर त्यही भयो
I tell त्यो अब तपाईँ भन्नुहोस् न, यसै गरेर चाहिँ नि कुनै पनि दल मिल्छ। जस्तो अहिले कुरा चलाएको थियो रवि लामिछाने बालनहरू मिल्ने, घरको सम्पर्क मिल्ने, अहिले त खतम हुन्छ, खतम हुन्छ। You never work because each one has a ego, each one.
हो
अब त्यसै गरेर एमाले party, Deuba party number 1 party, ऊ सेकेन्डमा बसेको छ, सेकेन्ड पार्टी नम्बर 1मा गएको छ। पहिले त 1 र थर्ड भएको थियो, थर्ड र 1मा थियो प्रचण्ड र देउवामा, they couldn't run along.
नै। 84सम्म तपाईँ नै सरकार चलाउनुहोस् भनेर भन्न सक्ने हिम्मत पनि त एकअर्कामा छैन नि, होइन?
That is the point. त्यो तपाईँ त्यो मात्रै हिम्मत देखा भए पनि म केही यति पनि आशा भनेर भन्न सक्थेँ, बट कतै पनि त्यो लोभ छोड्न सकेँ? छोड्न कतिजना बताउँ भनेदेखि गगन थापाले अस्ति के भनेका थिए, केही माने एक हप्ता पनि भएको छैन, हामी 84सम्म चाहिँ नि हामी कुनै हाम्रो सरकारमा जान हुँदैन, हामीले शुद्धिकरण गर्ने कङ्ग्रेसभित्रको, हामीले चाहिँ नि आफ्नो स्ट्रेङ्थ गर्ने, जनतामा जाने।
सम्म
सो 84मा एकल सरकार बनाउनका जो उनको शब्द हो, जो म मिडियामा मैले आफै सुनेको छु, त्यसपछि यत्रो कुरा भयो, यत्रो काण्ड भयो, अब गठबन्धन सरकारमा जाने भयो, त्यो पनि हाफ हाफ, ओके। त्यसपछि गगन थापाले चुइक्क बोल्न हुन, महामन्त्री mind you with the maximum votes, should he not have the guts to say म महामन्त्री कङ्ग्रेसको, मैले पब्लिकमा यो मैले बोलिसकेँ, मेरो यो वचन खेर गयो, I must resign, I must resign, किनभने यो मेरो त ठुलो बेइज्जत हो, मेरो पोजिसनमा कङ्ग्रेस पार्टी केही पनि रहन्छ भने should he not have said that?
अब त्यो नैतिकताको अपेक्षा गर्न सकिएला र डाक्टर साहब?
त्यसैले त्यो नैतिकता अपेक्षा गर्न सकिन्न भनेदेखि यही कुरा गगन थापा बरु is better amongst the lot, Gagan Thapa definitely better amongst the lot हो, त्यही पनि उसमा त यो भयो भनेदेखि what can you expect of this यो कुहिएको डुङ्गुरमा? That's the problem.
तर रमाइलो के छ भने सीमापारीबाट पनि भनाइहरू आइसक्यो। एसडी मुनिले नै के भन्यो भने कङ्ग्रेस र एमालेको यो नयाँ गठबन्धन पुरै अवधि टिकेको हो भने अचम्म नै हुनेछ भनेर। इभन बाहिर पनि विश्वास छैन, होइन?
कसरी विश्वास होस् त? आज तपाईँ नेपाली पासपोर्ट लिएर जानुभयो भनेदेखि तपाईँ के सोझै इमिग्रेसन पास गर्न पाउनुहुन्छ? आज लाइनमा बस भन्छन्, पासपोर्ट दुईचोटि चेक गर्छन्। हाम्रो त्यो इज्जत छ आज। We are known now for के को लागि? हामी आफ्नो चाहिँ सारा नेपाली दाजुभाइ दिदीबहिनी नोकरको पनि चाकरीमा हामी पढाइरहेका छौँ। हाम्रो यहाँ के उब्जनी छैन, इन्डस्ट्री छैन, हामी ऋणमा चुर्लुमा डुबेका छौँ, सबैतिर भिख माग्दै हामी हिँडिरहेका छौँ। एभ्री नेपालीको टाउकोमा चाहिँ 1 लाखको चाहिँ ऋण छ, which we cannot pay, and अझै पनि ऋण लिइराखेका छन् भनेदेखि के इज्जत छ हाम्रो? मलाई भन्नुहोस् त, नेपालीको त इज्जतै छैन अहिले। We are finish. त्यो आजभन्दा 1960sमा म राउन्ड the world गएको थिएँ रानी जगदम्बासँग। त्यो बेलासम्म जाँदाखेरि "Oh, you are from Nepal, oh, you are from Nepal," त्यो गौरवसँग भन्थे। आज त म अहिले रिसेन्टली फरेन जाँदाखेरि "Oh, you from Nepal" Expression भनेदेखि मलाई भन्नुहोस् त नेपालीको।
expression.
अनिखेरि चाहिँ मुनिले त्यस्तो खारिएको छ नेपालको पोलिटिक्समा, यस्तो खारिएको व्यक्ति त्यो भन्छ भनेदेखि तपाईँ मैले भनेर उसो भनेर के फरक हो? ऊ अझ त्यो ऊ त पोलिटिसियन, त्यत्रो विश्लेषक एन्ड वेल नोन फिगर हो भनेदेखि र नेपालको एक्सपर्ट हो त्यो भनेदेखि what you expect? नेपालीको त आज इज्जत त डुबायो, कम्प्लिट डुबायो भने 46 साल यता, 46सम्म, 46 सालसम्म पनि नेपालीको इज्जत थियो। 46 साल यता बिस्तारै ह्रास हुँदै गएको इज्जत चाहिँ झन् 62मा त के थियो भने एक पोइन्ट त अब गयो, राम्रो भयो कि बा, अब त माओवादी आयो, यतिसम्म कि चाहिँ नि प्रचण्डले जनयुद्धबाट आए, इलेक्सन लडे, प्रधानमन्त्री भए, चे गुएभारा भन्दा पनि यो गजब हो, नोबेल प्राइज पाउनुपर्छ गिरिजाले र प्रचण्ड वकालत गर्ने म पनि हुँ। त्यो अब त इज्जत बढ्यो नेपालको। अब नेपालमा we have something, we can do something भनेर भनेर देखाएको त। अनि हामीले भने अब माओवादी आयो, भ्रष्टाचार खतम, यो कुहिएको भ्रष्टाचार, यो ब्युरोक्रेसी खतम, यो यहाँको हरिबल यो पोलिटिक्स खतम भनेर त विदिन 6 मन्थ्स त उनीहरू नै डुबे।
तर त्यही मैले जोड्दैछु डाक्टर साहब, त्यही क्यारिस्मेटिक लिडर प्रचण्ड आज सर्वाधिक कम मत पाएर प्रधानमन्त्रीबाट बाहिरिनु पर्यो, होइन? र उहाँलाई लागेको आरोप छ धोका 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 भनेर, होइन?
यस, तपाईँ धोका धोका त भन्यो भने त्यो त प्रचण्ड धोकामा त च्याम्पियन, तर यसपालि धोकामा प्रचण्डलाई पनि मात गर्ने धोकाको इन्सिडेन्ट अहिले आएको छ ओलीको।
किनभने आफैले पटक पटक धोका, दलहरूको आरोप अनुसार आफैले पटक पटक धोका दिइसकेपछि उहाँले नराम्रो गरी अहिले चाहिँ
एक्ज्याक्टली, एकदमै पछाडिया, यसपालि प्रचण्ड पछाडियो। तर एउटा फरक के छ? एउटा फरक छ नेपालको लागि। हामी जहिले पनि कुरा गर्छौँ प्रचण्ड यो त्यो त्यो, हामी नेपालको त्यहाँ कुरा गर्दैनौँ कि। तपाईँ याद गर्नुभएको छ, we never talk about Nepal. यिनीहरूले यो गर्दाखेरि नेपाललाई के भयो, यो गर्दाखेरि हाम्रो जनतालाई के भयो, हामी नेपालको त्यहाँ कुरै गर्दैनौँ बा। अब प्रचण्ड, मैले भने प्रचण्ड थचारियो त थचारिँदाखेरि नेपाललाई के भयो? अब यहाँ फरक छ। ओलीको धोका र प्रचण्डको अगाडिको धोका, उसले अरूलाई धोका दिनुमा, देउवाले धोका खानुमा त्यो मान्छेको चाहिँ भनौँ भनेदेखि त्यो अस्तित्वै छैन। धोका उसले कसरी त्यहाँ बसिरहेको छ मलाई थाहा छैन।
देउवा
ऊ देउवालाई उसलाई धोका दिनुमा केही ठुलो कुरा छैन। प्रचण्डले नचाहेको मान्छे हो त्यो। प्रचण्डले ओलीलाई धोका दिनुमा it's not a big thing. Communist communist सुन, एक आएको तपाईँ थाहा छ, आद्यपान्त थाहा छ, गरे। तर प्रचण्ड बिचरा 12-13 वर्ष सुप्रिम कमान्डर कम्प्लिट, यसलाई चित्त बुझ्ने गोली ठोक भने त्योसम्म अधिकार भएको मान्छे हो। जङ्गबहादुरको चाहिँ यो लाल पन्जा पाएको जस्तै कुरा थियो त्यो। ओके, त्यो प्रचण्ड 12 वर्ष त्यहाँ र 18 वर्षदेखि यहाँ एउटा पनि यति पनि माथिल्लो पदमा तर नखस्या व्यक्ति, या किङ मेकर या किङ या भनेदेखि 18 वर्ष थियो, 30 वर्ष, 30 वर्ष त्यो हैकम चलाएर धोकामा पनि धोका दिएको, आफ्नै माओवादीले धोका दियो, माओवादीको नेतृत्वलाई धोका दियो, माओवादीको कार्यकर्तालाई धोका दियो, जनमुक्ति सेनालाई धोका दियो, वैसे सब धोकामा प्रचण्डको नामै धोका, धोकाको चाहिँ नाम जोड्न सकिन्छ। तर त्यो मान्छे अब धोका खस्दाखेरि के फिलिङ होला, अब त्यहाँ जानुपर्छ। साइकोलोजी के घायल भाग, डेन्जरस, भेरी डेन्जरस। त्यो जो व्यक्तिले म उथल पुथल गर्ने व्यक्ति हुँ, 1 लाख मान्छे म उतार्छु सडकमा, म भइरहन्छ र इँटको जवाब पत्थरले हान भनेपछि त्यो व्यक्तिको मनस्थिति अझै पनि उही जनयुद्धको टाइमको छ।
म भइन्जेल उथल पुथल भइरहन्छ नै भन्नुहुन्थ्यो,
घायल भयङ्कर भएको छ यसपालि।
तर परिस्थिति त्यो होला र डाक्टर साहब,
पोलिटिक्स चाहिँ नि अब प्रचण्डले, मैले सोचेको थिएँ यसपालि प्रचण्डको मैले भनेको थिएँ दुई बाटोबाट जान सक्छ। अहिलेको यो विश्वास मत संवैधानिक बाटोबाट गए पनि we should be happy, सबै दल खुसी हो, तिमी यो राजीनामा देऊ राजीनामा देऊ नचिच्याउ तिमीहरू। If he comes around the संवैधानिक बाटोबाट आएर उसले भनेको छ मलाई 1 महिना टाइम छ, म चाहिँ नि विश्वास मतले म त्यसमा बी ह्याप्पी, किन प्रचण्ड can go beyond संविधान। Because जति हामीले माओवादीले कमजोर भन्न ठाने पनि मैले देखेको छु माओवादीको जतिसुकै प्रचण्डको अगेन्स्टमा भए पनि भित्र चाहिँ जब उनलाई चाहिँ आफूलाई चाहिँ उपर्छ, they will still accept Prachanda. मैले देखेको छु। या एब्सोल्युटली क्षमता मात्र होइन, उसले अहिले चाहिँ मेरो विचारमा नेक्स्ट स्टेप नै त्यही नै हुनेवाला छ।
सडकमा मान्छे ओह्राल्न सक्ने क्षमता अझै पनि छ।
अगर प्रचण्डमा साँच्चीकै गले बितेको होइन, मेरो त विश्वासै गर्न सक्दैन कि प्रचण्ड गले बित्छ, नो। उसले अब अहिले पनि हो म संविधानमै टेकेर हिँड्छु भनेदेखि we should be very happy. अगर उसले भन्छ नो I'm coming, अब सुरु भइसक्यो संविधानको संशोधन कुरा छ, दलित महिला जनजाति कुरा भनिसक्यो, मुसलमान कुरा भनिसकेको छ, त्यसपछि गएर चाहिँ नि यो सबै चाहिँ नि जनता आक्रोशित छ, जनता एब्सोल्युटली दुर्गा प्रसाईको देखिहाल्नुभयो, राजा जहाँ जान्छन् कत्रो चाहिँ नि जेन्युन फिलिङ छ। So Janata definitely are looking for alternative यो सिस्टमबाट। त्यहाँबाट अहिले प्रचण्ड now speaking about राष्ट्रपति प्रणाली बोल्न थालिसक्यो र घायल भाग छ उसको, अझै पनि माओवादी बच्चै खुसीको स्ट्रेङ्थ छ र जो बाहिरिएछ माओवादीबाट फर्केर आउँछन् कि कमन फ्याक्टर कमन मुद्दा पाउने बित्तिकै आउँछन्, किन सब कोहीसँग अहिले मुद्दा छैन, चाहे मोहन वैद्यको पार्टी भनौँ, बाबुराम पनि अहिले शरणार्थीहरू बसेका छन्, गजुरेलको पनि, कसैको पनि, विप्लवकै भनौँ आइसक्यो विप्लव त, यिनीहरूसँग मुद्दा छैन अहिले। But Prachanda can now become a unifying factor again again.
again
त्यो हुने बित्तिकै के हो, फर्स्ट घेरा, the first security घेरा के हुन्छ? प्रचण्ड माओवादी, Absolutely number 1।
डाक्टर साहब त्यो सम्भावना देख्नुहुन्छ?
Number 2 घेरा अल the disgruntled forces जो अहिले चाहिँ नि संविधान चेन्ज गर्छ तिमीहरू, हाम्रो समानुपातिक हटाउँछ तिमीहरू, हामीले त्यो मधेसी उठिसकेका छन्, स्टेटमा आइसकेका छ, जनजाति छलमलाइसकेका छन्, दलित उनीहरू मुस्लिमहरू छरपराइसकेका छन्, त्यहाँ गर्दाखेरि त्यो सेकेन्ड घेरामा त्यो आउँछ डिसग्रन्टल फोर्सेस। थर्डमा के खोज्छस् कानो आँखो भने चाहिँ जनता पर्खेरमा कुन बेला बुर्लुक आउँ, राजावादी ती छन्, यो ती छन्, विभिन्न पीडित सहकारी पीडित त्यहाँ छन्, मिटर ब्याजी पीडित त्यहाँ छन्, किसानहरू त्यहाँ छन्, स्टुडेन्टहरू यहाँ छन्, यी सबै यस्तो डिसग्रन्टल फोर्सहरू अहिले चाहिँ नेपालमा अहिले कि थर्ड घेरा त्यो आउँछ। गर्दाखेरि बिलिभ मी, मैले त फोरकास्टै गरेको छु बिफोर the next election, भने मैले त भनेको थिएँ यो इलेक्सनको 2 वर्षपछि भनेको थिएँ, त्यो नै हुन आँटेछ। I am certain there will be विद्रोह। आइदर if बुद्धि छ यिनीहरूको भनेदेखि अहिले 2/3 मत पुगेको छ, चेन्ज the system, राजकीय सिस्टम चेन्ज गरिहाल, go for the president system, नत्र यो सिस्टम चल्न सक्दैन। अब कायाकल्प गर्ने बेला भइसकेको छ, मैले भनेको छु। तर त्यो गरेन यिनीहरूले अहिले उही कप्प भागै खाउँ भने बस्दै दुइटाले हाफ हाफ प्रधानमन्त्री खाने, बाणी चुली पद खाने, पैसा खाने अनि लुट्ने गरे भनेदेखि सडकबाट आउँछ।
मानौ डाक्टर साहब यो सबै कुरा नभएर प्रचण्डले संवैधानिक बाटो लिनुभयो भने अहिलेको यो उहाँको प्रधानमन्त्रीको बहिर्गमनबाट चाहिँ प्रचण्डले सिक्नुपर्ने कुरा चाहिँ के हो?
ओ यस, नम्बर 1, आफ्नै मान्छेलाई धोका दिन हुँदैन, आफ्नै पारिवारिक हिसाबले। अब भन्न कसरी सबै माथिल्लो तहको नेता सँगसँगै चाहिँ बसेर लडेको नेताहरूले निकालिदियो, निकाल्यो भने निष्कासन गर्ने अवस्थामा पुर्याइदियो। मोहन वैद्य the theorist, Gajurel Baburam आखिर निस्के के हुन्, हाम्रो विप्लव फर्किया छ त, नो तेरा अल भनौँ, बादल नै भनौँ कहाँ पुग्यो, बादल भने कमान्डर, है। भनेदेखि नम्बर वान मैले आफ्नो मान्छे धोका दिनु हुँदैन। र नम्बर टू चाहिँ नि जताभावी बोली चेन्ज गर्नु हुँदैन।
नम्बर 1 सिक्ने कुरा
अहिले एक घन्टा अगाडि त्यो हे त हामी गर्नुपर्छ भन्यो, एक घन्टापछि गएर त्यसलाई गर्ने हुँदैन भने त्यो खालको बोली पनि हुँदैन। आश्वासन बाँड्दै जाने, गर्ने केही पनि नगर्ने। नम्बर टू त्यो गर्न भएन। नम्बर थ्री भ्रष्टाचारमा पनि लिप्त हुनु भएन। भ्रष्टाचारमा लिप्त भने त्यो जनमुक्ति सेनाको पैसा कहाँ भयो त्यो खुलाइदिउ न हामीलाई। र भ्रष्टाचारमा लिप्त पनि हुनु भएन। हामी सुन्छौँ अरबौँ कमाएको छ भनेर हामीलाई बताउनु पऱ्यो के हो यो। म यो सबै बाबुरामले भनेको छ, निकटको मान्छे हुन् भने हामी सो प्रचण्डले भ्रष्टाचारमा मुसिनु भएन, मान्छेले आश्वासन बाँड्न भएन, विश्वसनीयता गुमाउनु भएन, नम्बर थ्री धोका दिन भएन।
हो,
मुख्यतः धोका आफ्नै पार्टीलाई, आफ्नै अनि अन्यलाई पनि होइन, त्यो सिक्न पर्यो र परिवारभन्दा अलि माथि उठ्न सक्नु पर्यो। अनि फेरि प्रचण्डको लाइफस्टाइल हेर्नु छ, त्यो लाइफस्टाइल पनि चेन्ज गर्नु पर्यो। प्रचण्डको लाइफस्टाइल त जुन किसिममा हामीले अब कार्ल मार्क्सको देखेका थियौँ, लेनिनको देखेका थियौँ, अझ माओ सेतुङको सुरु सुरुमा जे देखेको थियो त्यो त होचिमिनको देखियो, भने अब चे गुएभाराको। I can give you so many communist topmost नेताहरू चाहिँ रहन सहन शैली के थियो, माओवादीको टाइम यिनीहरू के थियो, अहिले look at the change. So प्रचण्डले आफ्नो लाइफस्टाइल पनि चेन्ज त गर्नुपर्ने। He must behave as what you माने पब्लिकमा के छ, Gandhi was suited booted, he was a barrister हो, सुटेड बुटेड टाई साई लाउने।
हो,
इन्डिया आयो, जब इन्डियाको अवस्था देख्यो
पश्चिमा लुगै परित्याग गरे उनले।
कम्प्लिट आएर धोती लङ्गोट त्यो चद्दर, बेलायतको क्विनलाई भेट्न जाँदाखेरि त्यो जमानामा बेलायतको साम्राज्य भावनामा बेलायतको क्विनलाई भेट्न जाँदाखेरि चप्पल, नाङ्गो खुट्टा चप्पल, धोती, ऊ अनि उसलाई चर्चिलले गिजाए चाहिँ नि that नङ्गा नेकेड फकिर भनेर भनेको थियो। भने मतलब गान्धीले भनेको जबसम्म मेरो जनता त्यो अवस्थामा पुग्न सक्दैन म त्यो गर्दिनँ भने मतलब त्यो हुनुपर्छ जेन्युन नेताको।
खैर हजुरले गान्धी भन्दा मलाई याद आयो, पहिलोपटक जब 62-63 को आन्दोलनपछि प्रतीक प्रधान र नारायण बागले प्रचण्ड र बाबुरामको इन्टरभ्यू गर्न जानुभएको थियो दिल्ली। अनि तपाईँहरू के बन्ने हो, प्रधानमन्त्री बन्ने हो, राष्ट्रपति बन्ने हो, के बन्ने हो भन्दाखेरि बाबुराम र प्रचण्डले भन्नुभएको छ हामीलाई त्यो कुनै लोभ छैन, हामी गान्धी बन्ने हो, गान्धी बन्ने हो, हामीलाई पद चाहिँदैन, नयाँ पुस्तालाई चाहिँ हामी ग्रुम गर्छौँ भनेर भन्नुभएको थियो। खैर त्यो कुरा धेरै पुरानो छ,
नै भन्छ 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 तपाईँ भनेकोमा के राम्रो लाग्यो भने I hope माथि गान्धी स्वर्गमा बसेर चाहिँ त्यो नसुने होस्, त्यो चाहिँ प्लिज नसुने। गान्धीले बिचरा त्यहाँ छटपटाएर बस्यो होला, त्यो चाहिँ नि पुरा नसुने भयो।
त्यो मैले पढेकै छु कि त्यो पत्रिकामा छापिएको थियो, त्यस्तो बोल्नुहुन्थ्यो।
एब्सोल्युटली।
तर पटक पटक उहाँहरू प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड त झन् धेरै बन्नुभयो। यो बाहेक डाक्टर साहब, जस्तो अहिले संविधान संशोधन गर्ने भनेर गठबन्धन बनेको छ, मानौँ संविधान संशोधनकै कुरा आयो भने डाक्टर साहब यहाँको विचारमा के के कुरा संशोधन हुनुपर्छ संविधानमा?
हेर्नुहोस्, म मेडिकल मान्छे हुँ। When I see a cancer फैलिन आँट्यो, एज अ डक्टर म भन्छु यो मान्छेको क्यान्सर यदि फैलिरहेको छ, there is no alternative but to do this भन्ने कुरा जुन हामी भन्छौँ नि पेसेन्टहरूलाई, अब त योभन्दा बाहेक यो औषधि गर्नु बाहेक अरू कुनै उपाय नै छैन भने म त्यही भन्छु मलाई। मैले हेर्दाखेरि मेरो यो यति वर्षको अनुभव भन्छ अब न, र अहिलेको नेताको मनस्थिति हेर्दाखेरि अहिलेको सेकेन्ड थर्ड ऱ्याङ्करले पनि हेर्दाखेरि चाहिँ नि आइसी यो सिस्टममा होप छैन। किन हेर्नु, इक्जाम्पल दिउँ, बालनले जनतालाई गरेको छ, ओके, उयो हामी सबै मान्नुपर्छ, यङ छ, एनर्जेटिक छ, गरेको छ, हो उसले कहीँ पेलेको पनि छ, तर उसले आफ्नो कुनै दलमा गएर खुट्टा चाटेको पनि छैन, भ्रष्टाचार गरेको कोही गन्ध आएको छैन, र कतै चाहिँ नि उसले चाहिँ नि यो अरू अरू कुनै किसिम अनियमित गरेर उसले चाहेको कुरा गर्न खोजिरहेको छ र जनता बेस्ट गरेको छ उसले, ओके, न्यू नयाँ सडक भन्नुहोस् कि जे भन्नु। अब त्यो व्यक्ति कहिले पनि यहाँ माथि पदमा पुग्न सक्यो, ऊ कुनै पार्टी जोइन गर्नु पऱ्यो या पार्टी बनाउनु पऱ्यो। अब रवि लामिछाने हालेको थिएन, 21वटा सिट छ, प्रधानमन्त्री यो जोड घटाउमा हुन झन्डै पाएको थियो, तर हुँदैन। तर त्यही बालन प्रेसिडेन्ट सिस्टममा गयो भनेदेखि जनताले उसलाई चुन्न पाउँछ। त्यसै गरेर दलका पनि यङ्गर नेताहरू जुन छन् उठ्नै पाएका छैनन्, यी ठुला ठुलाले यति कन्ट्रोल गर्दै उठ्नै पाउँदैन तिनीहरू, त यिनलाई पनि चान्स हुन्छ भनेदेखि हामीलाई धेरै किसिमबाट युवाहरूले चान्स पाउँछन्, भ्रष्ट नभएका यङ। अब त सबै माथिहरू सबै चाहिँ हेर्नु न कस्तो वयोवृद्ध छन्, सबै खप्पिस भएका छन्, खानलाई खप्पिस, कोही 3 चोटि प्रधानमन्त्री, कोही 4 चोटि, कोही 5 चोटि, कोही 7 चोटि आसाम बसिरहेका छन्। आज कुनै पनि मुलुकमा 7 ex presidents, 7 ex prime minister कोही पनि छैन,
देखा पर्दैन। त्यो त बर्माको नेत्री आङ सान सुची आउँदा पनि भन्नुभएको थियो, यति धेरै भूतपूर्व प्रधानमन्त्रीहरू देखेको मैले पहिले कम थियो।
राइट। अहिले त्यो बेला त कम थियो, अहिले बढ्यो। अब भन्नु छ ती सबैलाई यो गरिब मुलुक, पैसा छैन, हामी ऋणमा डुबेका, सबैलाई भत्ता छ, सबैलाई फेसिलिटी छ, सबैलाई प्रधानमन्त्री भए बापत सिक्योरिटीको भत्ता, पैसा भत्ता, सेक्रेटरी भत्ता, भने हामी त लुटिया छौँ। अब प्रदेशमा हेर्नु त, अब सबै जो जति चिफ मिनिस्टर भएको छन् अटोमेटिकली उनीहरूले पाउने भए, अझ गृहमन्त्रीसम्मले पाउँदो रहेछन्। हामी त लुटियौँ, जनता त लुटियौँ हामीहरू। बरु राष्ट्रपति प्रणालीको एउटा राष्ट्रपति हामी गर अहिले पनि गरेका छौँ, दुईवटा राष्ट्रपति हामी गरिरहेका छौँ भनेदेखि चाहिँ हामीलाई धेरै खर्च लाग्दैन। अहिले जो राष्ट्रपतिलाई पाल्नु परेको छ नि, त्यो राष्ट्रपति यसलाई पनि त्यति नै पैसा लाग्छ, त्यो त खर्च लाग्दैन। बट यसले काम गर्छ, उसले जेन्युनली गर्छ, किन देशव्यापी चुनिएको छ, उसको दायित्व छ, कर्तव्य पनि छ। तर हो, चेक एन्ड ब्यालेन्स चाहिँ राख्नु पर्यो। अब बिल क्लिन्टन पनि चेक एन्ड ब्यालेन्स राख्नु पर्यो, ट्रम्पको पनि चेक एन्ड ब्यालेन्स राखेको हो भने यो हुँदैन। तर केही त हुन पर्यो, you see, otherwise we are finished, we are doomed. यो संसदीय व्यवस्था, यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी जुन हामीले अपनायौँ, रङली अपनायौँ, आजको स्थिति हेर्दाखेरि त्यो बेला म भन्दिनँ it was not wrong then, आज हेर्दाखेरि रङली अपनायौँ। अगर संशोधन
यो ब्लड यही नै एन्सर हो डाक्टर साहब, यो प्रश्न यो गल्ती नै भएको हो
एब्सोल्युटली अब अहिले त होइन, त्यो विचारहरूले ल्याउँदाखेरि they were great leaders, तर उनको के भनेदेखि उनको सोच त्यो बेलामा अमेरिका थिएन, बेलायत थिएन, उनको सोच इन्डिया थियो। सबै इन्डियाको सङ्ग्राममा भिजेका थिए, इन्डियाको नेताको सोच विचार थियो र इन्डियाको नेताको सोच विचार फेरि बेलायतको डेमोक्रेसीको सोच विचार थियो। गर्दाखेरि इन्फ्लुएन्स त्यहाँबाट आइदियो। सो उनीहरूले पनि ल्याएर lock stock and barrel democracy हामी सब Nepal was not prepared for that. यहाँ त राणाकालमा त एभ्री वर्ष हरेक वर्ष पजनी हुन्थ्यो पोस्टको लागि, होइन? सो तब अब मैले देखेको के भनेदेखि मैले आज हेर्दाखेरि त्यो they were not wrong, best of intention ल्याएका हुन्, तर they are not त्यहाँ now, उनीहरू मरेर गए। अब अहिलेका यी पिग्मिजहरूले त्यो चाहिँ नि त्यसबाट खान चाहिँ खोजे, तर सपार्न खोजेनन्। अब हेर्नु, अहिले मैले हेर्दाखेरि तपाईँ सोध्नुभयो what should be the changes, there can be no change, talk of change, total lock stock and barrel elimination of this whole राजकीय सिस्टम र प्रेसिडेन्सियल सिस्टममा हामी जानै पर्छ, उपाय नै छैन। किनभने अहिले के भएको छ भने संसदबाट सानो पकेटबाट जितेर आयो, म्याक्सिमम् पैसै खेलाएर आएका हुन्छ। अब शशाङ्क कोइरालाले भनेको थियो मेरो लास्ट योभन्दा अघिल्लो इलेक्सनमा मैले 6 करोड खर्च गरेर भन्नुहुन्थ्यो पर पार्लियामेन्टले। अब अहिले त त्योभन्दा धेरै बढ्ता पैसा छ, तर पैसा नभए नहुने। सो यी पैसावालाहरू गुन्डाहरू पालेर चाहिँ नि माथि आउँछन्, आएपछि म्याक्सिममहरू सबै त भन्दिनँ, माथि आएपछि उनीहरू चाहिँ नि अब त्यहाँ के हुन्छ भने अब मेरो पार्टी जित्यो या हामी गठबन्धन सरकार बन्यो, वर सबै प्रत्याशी फर मन्त्रीको पद, प्रधानमन्त्रीको पद पनि सबै।
सबैजना,
नाउ त्यो नपाउने बित्तिकै भोलिपल्ट त्यो प्रधानमन्त्रीको खुट्टा तान्न थाल्छन्। एन्ड then 6 महिनामा ऊ ढल्छ, देखिहाल्नु भएको छ, 8 महिनामा ढल्छ, 1 महिना 1 वर्ष ढल्छ, अर्को बन्छ, त्यहाँ ऊ मन्त्री बन्छ, फेरि अर्को उसलाई खुट्टा तान्छ। भनेदेखि यो सिस्टममा के हो भने पार्लियामेन्ट पहिले त इलेक्सन प्रणाली एकदमै गलत छ, it's only पैसा र पावरमा गएको छ। दोस्रो कुरा त्यहाँबाट नै मन्त्री लिन पर्दाखेरि यो भयो। अनि थर्ड कुरा प्रधानमन्त्री चुनिन्छ नि, त्यो मान्छे विराटनगरबाट चुनिया होला, सानो पकेट उसले त्यहीँ हेर्छ। यसपालिको बजेट देख्यो भएन, तिनवटा ठुला दलकामा गएको छ सबै, देउवा त्यहाँबाट चुनिएको छ, सबै बजेट त्यहीँ जान्छ, प्रचण्ड त्यहाँबाट चुनिएको छ बजेट। अब बाबुरामले भनिहाले गोर्खामा प्रचण्डलाई जिताएपछि यो गोर्खा अब एकदम बन्छ भने के बजेट आउँछ भने त हो नि, होइन? त्यसैले देशव्यापी चुनिएको व्यक्ति चाहियो। त्यो अपनत्व भएपछि that man has power. 5 वर्षलाई usually unless he does something grossly wrong, त्यो चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। He gets ministers from outside, not from parliament. And parliament सानो बन्छ, जति प्रदेश उतिबाट जति डिस्ट्रिक्ट उति हुन्छ। त्यो उनीहरूको काम पोलिसी निर्माण, नीति बनाउने र आफ्नो ठाउँमा हेर्ने, that's all. मन्त्री बन्ने होइन अमेरिकन सिस्टम।
यही हो अल्टिमेट कुरा।
एब्सोल्युटली।
डाक्टर साहब, त्यही स्तरको परिवर्तन नभए पनि एटलिस्ट यही संविधानबाट अहिले गर्ने संशोधनबाट एउटै व्यक्ति कतिपटक राष्ट्रपति हुने, एउटै व्यक्ति कतिपटक प्रधानमन्त्री हुने, एउटै व्यक्ति कतिपटक मुख्यमन्त्री हुने, यसमा पनि केही टुङ्गोमा पुग्न पाए केही न केही राहत हुन्छ।
म त संशोधन पक्षमै छैन, it's not practical. म त भन्छु अब इम्पोसिबल छ, not possible. यो सिस्टम अब रहिरह्यो भनेदेखि we are doomed. हेर्नुहोस्, you must understand one thing, Nepal सैकडौँ वर्षदेखि सेन्ट्रल अथोरिटीमा चलेको, हाम्रो नेपालीको त्यो न, तर स्थानीय अब हामीले त्यहाँ कमजोरी के थियो, जहानिया थियो नम्बर 1, सेन्ट्रल अथोरिटी त थियो, कन्ट्रोल बाई the army पनि थियो, तर कन्ट्रोल त भएको थियो, भ्रष्टाचार पनि थिएन, महँगी पनि थिएन, तर अनफर्चुनेटली पेरिफेरी एकदम विक भइदियो। अब त्यसमा दुईवटा कमजोरी भयो, स्थानीय विक, जहानीय शासन।
अब त्यसलाई रेक्टिफाई गर्ने प्रेसिडेन्सी सिस्टम र स्थानीयलाई बनाऊ, प्रदेशलाई एलिमिनेट गर। So this what we, there is no alternative.
निकै उत्साहका साथ नेपाली राजनीतिमा चाहिँ रास्वपा पनि आएको थियो, कोही आशा पनि गरेका थिए मान्छेहरूले। अहिले आएर भन्नुपर्दा रास्वपाको गलती चाहिँ यो भयो भनेर डाक्टर साहबले भन्नुपर्दा
अब स्योरली सोझो कुरा, नम्बर 1 हामी उसलाई भोट हाल्यौँ, मैले त प्रश्न भोट हालेँ, डिक्लेयर गरेको छु मैले भोट हालेँ। त्यति मात्रै होइन, मैले भरतपुरमा त, म चितवनमा त मेरो मान्छेलाई रवि लामिछाने भोट हाल्नु पनि भनेँ। सो मैले आफै पनि हालेँ ललितपुरमा, त्यहाँ पनि हालेँ भनेँ। र मैले के भने भनेदेखि हामीले हालेको बापत हामीले तपाईँहरूलाई समर्थन गरेको, please don't go to government, गभर्मेन्टमा नजाऊ, तिमीहरू कोरा छौ सबै, कसैको एक्सपिरियन्स छैन, 5 वर्ष तिमी सिस्टम बुझ, सरकारमा नजाऊ, सिस्टम बुझ, जनताले दिएको बाचा तिमीहरू त पैसा आइहाल्यो, पार्लियामेन्टको हिसाबबाट सबैलाई पैसा आइहाल्छ, गो एन्ड do, जति प्रमिस गरेको थियौ त्यतापट्टि जाऊ, make yourself so strong amongst the public कि 5 वर्षमा यस्तो जरा गाडिन्छ कि चाहिँ तिमीलाई हल्लाउन सक्दैन। नेक्स्ट इलेक्सनसम्ममा चाहिँ you will have majority भन्दिनँ, तर यति ठुलो प्रेजेन्स हुन्छ तिम्रो कि चाहिँ नि you will be in the situation to rule this country भनेर मैले भनेँ। त्यो भनेको चाहिँ केही समयमा पहिले त्यो रवि लामिछाने पार्टीमा गइहाल्नुभयो सरकारमा। त्यो हामीले भने गल्ती गर्यो, गल्ती नगर भन्दाखेरि सुप्रिम कोर्टले निकालिदियो। ओके, त्यहाँ चाहिँ सुप्रिम कोर्ट निकाल्दा पनि अब चेत्ला भनेर आएको थिएँ, त्यो फेरि झन् भारी मतले जित्यो। मैले अब पनि तपाईँहरू चाहिँ नि अब चाहिँ नजानुहोस् है भने ऊ त त्यसपछि त लोभमा यति डुबेछन्, यति लोभमा डुबेको छ नि के भन्न थाल्यो भनेदेखि हामी नगइकन काम गर्न सक्छौँ, हामी दिएको प्रमिस फुलफिल गर्न सकिन्छ। गरे त गरे, के देखेँ इलाममा जफत भयो, गरेको त्यही हो। पुलिसमा टोटल असन्तोष फैलिएको छ, ए जताभावी चाहिँ ट्रान्सफर चाहिँ प्रमोसन भएको छ। म रवि लामिछाने सहकारीमा त्यति मुसिए, त्यहाँ क्लियर गर्न सकेन, अब गर्न पर्ने न जीबी राईले फर्काउनु, माने टोटल काम गर्न पनि नसक्ने, आफू चुर्लुमा भ्रष्टाचार हुँदा हुँदा उनको महासचिवले ल्याएर दिएको चाहिँ नि हेर है हामी खत्तम हुन आँट्ने भनेर उसलाई अथोरिटी दिएर पठाएको थियो। बुझ जनताको के छ, उसले बुझाउँछ गर्दाखेरि उसलाई निष्कासन गरे भनेदेखि त्योभन्दा खत्तम अवस्था चाहिँ के होला? अब रास्वपाको आउँदो 83मा के होला म भन्नुहोस् न, 84मा के होला न चाहिँ अब मै भोट हालौँ न।
यसलाई यसरी पनि भन्न सकिन्छ डाक्टर साहब, एउटा उदाउँदै गरेको पार्टी थियो तर घाग ठुल्ठुला दलहरूले चाहिँ यो सत्तामा जाने कुरामा फसाइदिएर यसलाई
त्यो फसाइन पनि पहिले फस्नुपर्छ कि रवि लामिछानेलाई अहिले मैले त्यो बेला त्यही बेला भनेको थिएँ मैले के भएर छ भनेदेखि उसलाई गृहमन्त्रीको पद अफर गरे है प्रचण्डले, त्यो ठिक थियो। अनि उहाँले ओली बाका पुग्नु भएछ, ओली बा त उहाँलाई एकदम उहाँले गड फादर भन्ठान्नु भएको थियो ओली बाले त्यो बेलासम्म। गड फादरले के भन्नुभएछ भने हे तपाईँ यति महत्त्वपूर्ण अहिले ठाउँमा हुनुहुन्छ, तपाईँ खालि गृहमन्त्री भन्नुहोस्, उप प्रधानमन्त्री देऊ भन्नु भनेर ओलीको प्रेरणा भएछ। पुग्नुभयो रवि लामिछाने प्रचण्डका, मलाई त यो पनि दिनु पर्यो। अब उपाय छैन, बिचरा प्रचण्ड पनि लोभी महालोभी बच्चा भएछ, त्यो गठबन्धन बनाउँछ हुन्छ भने विचार गर्नुहोस्। अमेरिकाबाट फुट्ट भर्खर आएको छ, पार्टीमा भर्खर घुसेको छ, हो ग्रेटनेस के भने पार्टी खडा गर्यो, 21 सिट जित्यो, अब त्यसमा नाइ भन्नै सकिँदैन। But what happen immediate after that सोझै लोभमा फसाइदिए। अनि मैले भनेको थिएँ प्रचण्ड र ओली दुईवटा बुढाहरू मिलेर रविलाई खत्तम पार्न is giving a long rope to hang himself. Rabi Lamichhane बुझेको छैन भनेर मैले कति मिडियामा भने कि Rabi get out of this mess, जानेका थिएन कसरी गर्ने, गर्न गए। And that's the picture. उनी अनुभवै थिएन, मैले अनुभव बटुलो भनेको थिएँ।
डाक्टर साहब, 83 वर्ष पुगिसके भन्नुभयो, यतिका दौरानमा राजनीतिक हिसाबले सर्वाधिक गोल्डन पिरियड चाहिँ तपाईँले महसुस गर्नुभएको कुन थियो नेपालमा?
साँच्ची भन्नु त मैले राणा शासनमा देखेँ हो। अब राणा शासनमा पोलिटिक्स त बुझ्दिनँ थिएँ, तर राणा शासनमा यतिमा मलाई थाहा थियो, म सानै थिएँ नै त। अब 7 सालमा राणा शासन गयो, म त्यसको ठिक्क चाहिँ नि 1950मा 51मा राणा शासन गयो, म 1948मा पढ्न गइसकेको थिएँ दार्जिलिङ। ओके, त्यो मैले कमसेकम राणा शासनमा त्यो पहिले दरबारको त्यो बेलाको त्यो चाल चल सबै देखेँ। मैले त्यो बेलामा हामी बच्चालाई त राम्रो खानापिना राम्रो थियो, सबैतिर कतै झगडा केही थिएन, आनन्द थियो। त त्यो छोडौँ, त्यो पञ्चायत आयो। पञ्चायत आएपछि म त पञ्चायतमा घुस्याउँ, 26 सालमा म भित्र घुस्याउँ, वीर हस्पिटलमा घुस्याउँ। हामीले हेर्दाखेरि त्यो बेलामा ठिकै थियो, म पोलिटिक्स बुझ्ने मान्छे पनि होइन त्यो बेलामा त। आएँ वीर हस्पिटलमा काम गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ हो।
पञ्चायतको थिचोमिचो अलिकति थियो, तर धेरै कम थियो, खास के थिएन, चाकरी गर्नु पर्थ्यो। चाकरी चाहिँ अब जो अब हरेक वर्ष पछि नै हुन्थ्यो, माने मान्छे चेन्ज भइरहन्थे। अब मन्त्री को आउँथ्यो, हेल्थ मिनिस्टर, चाकरी गर्न जानु पर्थ्यो, नभए सरुवा बरुवा गर्थे। तर त्यही पनि हामीले मिसावट धेरै खान परेको थिएन, भ्रष्टाचार थिएन। हामी it was quite comfortable. If I was not a politician, life was comfortable त्यो पञ्चायतको टाइममा। त्यसपछि 46 सालसम्म पनि not to bad. 46 आन्दोलन जब भयो नि, not to bad. 46 सालपछि पनि केही समयसम्म ठिक ठिकै थियो। त्यसपछि आएर 62, त्यसपछि 62 63 पछि त खत्तमै हो। सो गोल्डन पिरियड भन्नुहुन्छ भनेदेखि as a Janata, pure Janata, not interest in politics, ज्यादै आफ्नो अधिकार पनि नखोज्ने, तर आनन्द बस्न पाउने, कामसाम गर्न पाउने। अब कारखाना खोल्यो, त्यो बेला कारखाना छाला जुत्ता कारखाना खोलियो, भ्रिकुटी
तर अल्टिमेटली कुरा त जनताकै आउँछ नि होइन?
जनता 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 जनताले त्यस बेलामा डेफिनेटली सुख चाहिँ महसुस गरेका थिए।
जनताले कति बेला सुख महसुस गरेका थिए भनेर।
तर पञ्चायतको एन्डतिर गएर चाहिँ नि अनि बढ्तै भयो त्यो एन्डमा। पञ्चायतको सुरुवातको टाइम भन्ने हो भने सुरुवातको त्यो 17 सालदेखि तपाईँ भन्नुहोस् कि नि, म पछाडि 26 भयो, खै 17 सालदेखि जनमत सङ्ग्रहसम्म त्योसम्म जनताले सुख शान्तिमै बाँचेका थिए।
36 सालसम्म, 37 सालसम्म
म यहाँ कि आनन्दमै बाँचेका थिए। पोलिटिक्स नगर्ने हो भनेदेखि यो क्वाइट क्वाइट आनन्दमा बाँचेका थिए। कल कारखाना बन्यो त्यो बेलामा, सबै कारखाना त्यही बेलामा बनेका हुन्, धेरै कुरा भएको थियो कि त्यो बेला। र नेपालीले विदेश पलायन पनि हुनु परेको थिएन, जो जान्थे फर्केरै आउँथे भनेदेखि त्यो टाइम वाज गुड।
धान चामल पनि हाम्रै थियो क्यारे, आयात गर्नु पर्दैन थियो
हाम्रै थियो, हाम्रै थियो, सबै थोक थियो। भने हाम्रो त त्यो बेलामा त सुख शान्ति जनतामा थियो। ल जनता नै या
जनताको हिसाबले। तर त्यो पिरियड, गोल्डन पिरियड जुन भनेर भन्नुभयो, जनतालाई सुख थियो भन्नुभयो, अब त्यो त अहिले आशा गर्न सकिन्न होला फेरि।
सकिनँ, किनभने मैले भने नि सो कल डेमो नो नो नै पञ्चायत व्यवस्था पनि भन्दिनँ।
त्यो भनेर हामीले पञ्चायत व्यवस्थै फेरि आओस्, राजतन्त्रै फेरि आओस् भनेर त भन्न खोजिरहेको छैनौँ।
त्यो बेलाको चाहिँ नि जुन कि गभर्नेन्स हामीलाई भयो नि आम नागरिकको लागि गभर्नेन्स वाज ओके। भने हामीले त्यो बेलामा चाहिँ नि सुख शान्तिसँग काम गर्न, बाँच्न, खाना पिन गर्न सकेका थियौँ, त्यो पक्का, त्यही चाहिँ म भन्न सक्छु।
के कुनै त्यस्तै खालको सुख हुने खालको परिवर्तनको अपेक्षा गर्न सकिन्छ?
सकिन्छ if we go for, मेरो विचारमा चाहिँ, इफ मेरो विचारमा if we go for presidential system, presidential सिस्टममा एब्सोल्युट प्रत्यक्ष कार्य राष्ट्रपतिमा जानुभयो भनेदेखि हुनसक्छ, किनभने त्यसमा मन्त्रीहरू will not be, उनीहरू will not be aspiring for the prime minister's post.
प्रत्यक्ष कार्यकारी राष्ट्रपति, त्यो गर्न केले रोकिराखेको छ?
Oh yeah, number one, प्रचण्डले इलेक्सन अगाडि मानेका थिए, प्रेसिडेन्ट सिस्टमलाई क्याम्पेन गर्छु भनेका थिए र पावरमा गएपछि फेरि किन खाना पाए गरेन त। अहिले चाहिँ खुस्केपछि नि अब चाहिँ फेरि त्यो मञ्चबाट अस्ति भने प्रेसिडेन्ट प्रत्यक्ष चुनेको भने नम्बर वान, एमाले प्रत्यक्ष चुनेको प्रधानमन्त्री मानेको थियो, किन हामीले यो क्याम्पेन गरेर हामीले, मैले त्यसै बोलेको छैन, हामी यो जुलुस लिएर गएको छ।
गर्न सकिन्छ भनेर च्यालेन्ज गर्दै हुनुहुन्थ्यो
हामी संविधान जारी हुनु अगाडि म भयो, श्याम श्रेष्ठ भयो, उहाँको श्रीमती विष्णु भयो, विष्णु श्रेष्ठ भयो, हामी सबैको ठुलै ग्याङ, ठुलै चाहिँ जुलुस लिएर हामी गएका थियौँ। हामीले एभरेस्ट होटलमा रोक्यो, दुईचोटि रोक्यो हामीलाई। हाम्रो चाहिँ यो एउटा पोइन्ट हाम्रो थियो कार्यकारी राष्ट्रपति, हामी गएका थियौँ। सो हामीले रोकेको थियो कि सो देयरफोर यो त्यो एमाले पनि त्यो पनि हामीले क्याम्पेन गरेर मान्यो कि चाहिँ नि होइन राष्ट्र प्रेसिडेन्ट होइन प्रधानमन्त्री हुनसक्छ भनेको थियो। खालि एउटै दल छ जो चाहिँ नि ज्यानगै मान्दैन, किन उसले त के भने हाम्रो नेताले ल्याएको, त्यो त्यही ठिक छ। हाम्रो नेताको त्यो बेलाको फिलोसफी त छोडे, त्यो त छोडे, सबै फिलोसफी त माओवादीको चरणमा लगाइदिए, अहिले चाहिँ एमालेको चरणमा लगाएर राखिदिए कङ्ग्रेसले, त्यो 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 चाहिँ बिर्से।
कङ्ग्रेस।
त ओहो हाम्रो नेताले ल्याएको यो सिस्टममा एकदम ठिक छ, किनकि हामीले खाना पाएका छौँ। Very simple. उनले ल्याए देश बनाउनुको लागि, यिनले त्यो अपनाए खाना पाउनुको लागि, सोझै कुरा छ।
कुनै डर हुन्छ र प्रत्यक्ष कार्यकारी प्रमुख हुँदाखेरि
या डर हुन्छ, त्यो मान्छे डेस्पोटिक बन्न सक्छ सबै हुन्छ।
निरङ्कुश बनिदिन्छ?
तर रिमेम्बर हामीसँग त पार्लियामेन्ट पनि हुन्छ। जसरी अमेरिकामा बिल क्लिन्टनले पनि महाअभियोग लगायो हो नि त, ट्रम्पलाई पनि लगाउनु खोजेको त हो नि, भनेदेखि चेकमा त हुनुपर्छ नि। त्यो पोइन्टमा गएर चाहिँ नि we can disband.
तपाईँ त मेडिकल फिल्डको मान्छे, नेपालको राजनीतिमा रुचि चाहिँ किन यति धेरै?
या म 26 सालमा नेपाल फर्केँ एमडी गरेर। त्यो बेलामा हामीले कोही पनि हाम्रो सरकारमा जागिरी सरकार जागिरीमा थिएन कि, हाम्रो पावरसँग निकट थियौँ त जागिरी थिएनौँ। आएपछि अब के भने म त पढेर आएँ, अब मलाई त के थियो, मलाई त प्र्याक्टिस गर्नु नै थिएन, मलाई त हस्पिटलमै काम गर्नु, रिसर्च गर्नु चाहिँ मेरो त्यो मनुष्य लिएर आएको म। त्यही कुरा गर्दाखेरि अब परिवारमा सल्लाह भयो, अब त्योमा त होइन राजामा बिन्ती पत्र हाल्ने, हाम्रो चलन, हाम्रो परिवारको चलन नै सरकार म यति यति पढाइ लेखेर आएको छु, सरकारको देश नरेशको सेवा गर्न पाऊँ भन्ने जिन्ती पनि हाल्यो। हामी त्यो त्यही भएकोमा पठाएँ। अनि मलाई तुरन्त खबर आएको थियो नि प्रधानमन्त्री कृति बाबु हुनुहुन्थ्यो, भेट भनेर आयो। त्यो मैले भेटेँ। ए त्यो लकिली मृगराज पाण्डेलाई असिस्टेन्ट चाहिएको थियो, उहाँ राजासँग बसिरहने चाहिएको थियो वीर हस्पिटल हेर्नलाई। सो उहाँले मलाई ट्याप गरिसक्नु भएको थियो, अब भएको पावर थियो, गेरमालाई भनिसक्नु भएको थियो क्या अरे र तपाईँ वीर हस्पिटल काम गर्न जानुहोस् भने, काम गर्न जानुहोस् भन्नुभयो। मैले काम गर्न पाऊँ भने जागिर खाउँ त भनिनँ। रिजल्ट मेरो 23-24 वर्ष मैले विथआउट जागिर मैले काम गरेको हो।
तलब आउँदैन थियो?
नो मनी नथिङ। मलाई के थियो भने बाबा आमाको भान्सा रानी जगदम्बा कुमारी दिएको मलाई सारा मेरो सब संरक्षणमा मलाई समस्या परेन। सो मलाई के पऱ्यो, मलाई कस्तो उत्साह भनेदेखि पढेर आएँ, I needed work. र मैले वीर हस्पिटलमा डाक्टर पाण्डे पनि नभए बेलामा त पुरा, अझ पहाडी पनि नभए, डाक्टर एसके पहाडी पनि नभए बेलामा त पुरा वीर हस्पिटल मैले हेर्थेँ अलोन। जनताले मलाई चिने र चिन्दै जाँदाखेरि त जनताको अवस्था पनि मैले बुझेँ, जनताको अवस्था। अब म त राजादेखि रङ्कसम्म मैले जनताको पल्स फिल गरेँ। सम्म मैले
त्यसैले नै त्यही कुराकै उपज हो अहिले जति पनि यो
त्यसमा मलाई एकजनाले एकजना कस्तो हुन्छ कहिले कहिले कोही मान्छे प्याक्क भनेको कुरा खुब लाग्दो रहेछ कि। मलाई एउटा मेरो हितैषीले के भन्नु भनेदेखि डक्टरै हो, ठुलो मान्छे हो, तर उहाँ प्याथोलोजिस्ट। सुन्दर बाबु तपाईँ अब बिस्तारै अब त्यो म कोही माथि तपाईँ काम गर्दै हुन्छ, तपाईँले पछि गएर माथि पुग्नुहुन्छ, तपाईँ कुनै बेला पनि तपाईँ राज परिवार पुग्नुहुन्छ। त्यो बेलामा राजाहरूलाई बताइदिनु मुलुकको अवस्थाको सत्य तथ्य कुरा बताइदिनु, किन उनीहरूलाई त्यो कुरा कसै बताउँदैन, त्यो मलाई उसले भनेको थियो। सो मैले त्यही बापत म काम गर्दै गएँ र कति भयो भने 46 सालको आन्दोलन यहाँ चर्की सुरु भइसकेको थियो। राजा पोखरामा चाहिँ प्याज र आलुको कुरा गर्दै थिए। म त उनको दिदीबहिनीको सबैमा डक्टर, र म त्यो बेलामा उहाँको कान्छी काम म गएँ। म पनि सरकार प्लिज एक काम गरिदिइबक्सोस्, सरकार सवारी होस् Pokhara, tell the king the real situation यहाँको अहिले। उहाँ त यहीँ काठमाडौँमा थियो, त्यहाँ के भएको थियो ऐश्वर्यले कतिसम्म राजा ढाकेको थियो भनेदेखि अर्डर दिएको थियो ऐश्वर्यले चाहिँ सबै त्यो एडिसीहरूलाई सबैलाई र त्यो जाने मन्त्री छ नि राखेर सरकारको हेल्थ ठिक छैन, कुनै कुरा त आन्दोलन सुरु भइसकेको थियो। राजाले के पाएको थियो भने के पनि भएको छैन यहाँ पाएको थियो, रानीलाई थाहा थियो। उनले के भन्यो भनेदेखि सबैलाई बोलाइकन त्यो टुरमा त धेरै हुन्छ, मन्त्री पनि हुन्छ, कसैले पनि राजा सरकारलाई केही जाहेर गर्ने होइन मलाई नभनिकन, त्यो घेरामा थियो। मैले त्यो सुनिसकेको थिएँ। अनि मैले गएर कान्छी बहिनीलाई मैले गएर भने सरकार प्लिज सवारी होस् त्यहाँ, tell the king what is the truth. यहाँ त एकदम गडबडी भइसक्यो। किन म पनि चाहँदैन थिएँ कि राजा जाओस् भन्ने, हो न, राजा रहोस् न, तर अलिकति मोडिफाई राजा चाहियो। उनीहरूले मलाई के भन्नु थाहा छ, डक्टर कहाँ जाने, हुकुमनामा जान मिल्दैन, हामीले जानै मिल्दैन। सरकार त्यो के गर्ने त, कोही त गएर बोलिदिनु पऱ्यो उहाँ कहाँ भन्दाखेरि अब त्यो त डाक्टर केही पनि गर्न सकिन्न। राजा कम्प्लिटली गुमनाममा बसे, he knew nothing. त्यसपछि 46 सालकै कुरा, त्योभन्दा अगाडि अब म त क्विन ग्रान्ड मदर, राजाको वीरेन्द्रको चाहिँ नि ग्रान्ड मदर त्रिभुवनको कान्छी महारानीलाई पनि म हेर्थेँ।
46 सालतिर कुरा।
मलाई एक दिन बोलाइबक्छु, 36 सालको कुरा यो। त्यो भन्थ्यो उता पूर्वबाट त लाल झन्डा गाडेको थियो नि ठाउँ ठाउँमा, पूर्वमा एमालेहरूले मलाई बोलाइबक्स्यो, धेरैमा बोलाइबक्स्यो। म गएँ, डक्टर ब्लड प्रेसर हेरेर त टिपिकल के हेरेर हेरेँ, ठिकै थियो, बस्छ त, उनीहरू बस्नुपर्छ। डक्टर मुलुकमा के भइरहेको छ सरकार, मलाई किन सोधिरहेको छ? सरकारको सिआइबी छ, सिबिआई छ, सिआइबी छ, रोयल इन्टेलिजेन्स ब्युरो छ, सरकार पुलिसको छ, आर्मी, उनलाई सोधिरहेको छ। सरकार डक्टर मृगराज पाण्डे आउनुहुन्छ यहाँ, सरकारको डक्टर अरू पनि छ, उनले सोधिरहेको छ, मलाई किन सोधिरहेको छ? यसै गरी भने मैले। थाहा छ मलाई, मैले के भन्यो, भेरी इन्ट्रेस्टिङ, पछि इतिहासले भन्यो, डक्टर हामीलाई कसले के बताउँछ र? अनि त्यस बेला मैले मनमोहनको पनि डक्टर थिएँ, बिपीको पनि डक्टर थिएँ। मैले उहाँलाई के भने भनेदेखि सरकार सुनिबक्सिन्छ त, नरिसाइकन सुनिबक्छस् भने भन त डक्टर भने। मैले सबै कुरा भने, मैले सरकार आज मान्छेहरू यो राजदरबारको यो सडकमा हिँड्दाखेरि मान्छे हाँस्छन्, त्यो होटल कसको? फलानु राज परिवारको, त्यो कसको? फलानु राज परिवारको। सरकार यही हो, सरकार राज परिवार व्यापार गर्ने हो सरकार। अनि मैले सरकार लाल सबै त्यो लाल झन्डा गाडिसकेको छ यहाँ, अब राजालाई केही पनि थाहा छैन कि राजाले कसै भेट्दै भेट्दैन। त्यो बेला मलाई बिपीले पनि मनमोहनले पनि के भन्नुभएको थियो भने अलग अलग है, के गर्ने अब वीरेन्द्रका कुरा पुऱ्याउनु पर्ने हो, हामीलाई भेट्दै भेट्दैन।
बिपीले पनि त्यही भन्नुभएको थियो, मनमोहनले पनि त्यही भनेको थियो, भेटै बक्सिन। अब उनीहरूले कुरा बताउनु सक्छ त्यसो म त खालि पञ्चले घेरेर बसिरहेको छ भन्दाखेरि अब बुढियाले के भन्छ भने, डाक्टर तिमीले धेरै कुरा नडराइकन मलाई बतायो, तिमीले भनेको मध्येमा सबभन्दा मलाई चित्त बुझ्ने कुरा के हो भने वीरेन्द्रले यिनलाई भेट्नु पर्थ्यो, किनभने यसो हुकुम हो, हाम्रो राजाले, उनको राजा त राजा एउटा मात्र हुन्छ नि त्रिभुवन, हाम्रो राजाले चाहिँ भेटी भेटिकनै काम गरिबक्सेको, भेट्नुपर्छ ल भनेर ती टेलिफोन उनीहरू त प्राइभेट टेलिफोन हुन्छ नि, घुमाउनु थाल्यो बा, टुई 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 उनीहरू 3 नम्बर हुन्छ। मैले सरकार ल फोनमा कसलाई गयो वीरेन्द्र त्यहाँ यहाँ आऊ त भन्यो, मारेन म त प्यालेसभित्र छु।
ओहो,
मैले सरकार राजाले देखि माऱ्यो मलाई सरकार भन्दा तिमी गइहाल, तिमी यो बाटो वीरेन्द्र त्यो बाटो आउँछ, तिमी यो बाटो जाऊ भनेर मलाई पठाइबक्स्यो। मैले बोलेकोमा त्यसपछि राजाले बोलायो, बेलुकैबाट आइसक्नु सुरु भयो, गणेशमानलाई बोलाइयो, बिपीसँग कुरा भयो र आखिरमा तर अनफर्चुनेटली के भयो भनेदेखि मैले त्यो नगर्दै भएदेखि सायद पञ्चहरू हार्थे, किनभने त त्यो बोलाएर राजाले के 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 यिनलाई चाहिँ गरिदियो, गर्दाखेरि चाहिँ नि यो आखिरमा चाहिँ हामी हार्यौँ।
जनमत सङ्ग्रह।
मेरो दुईचोटि यस्तो परेको छ, मेरो काण्ड देशको चाहिँ नि स्थिति नै चेन्ज भएको छ दुईवटा, एउटा यो, दोस्रो चाहिँ नि मदन भण्डारीको टाइममा मदन भण्डारी आश्रितमा एकदम एकदम आश्रित मेरो पेसेन्ट 46 सालमा एकदम नजिकको पेसेन्ट, मलाई थाहा थिएन एमालेको त्यत्रो नेता मलाई के थाहा, हामी त राधाकृष्ण मैनाली नेता भट्टाएका थियौँ, हामी आन्दोलन उहीसँग मिलेर हामी गरेका हौँ। त्यो आश्रितमा चाहिँ आज पेसेन्ट आउनुहुन्थ्यो, हेर्थेँ वर्थेँ गर्थेँ र पछि अल्सर थियो, एन्डोस्कोपिक जमाना थिएन, औषधि गऱ्यौँ, राम्रो भयो, निको भयो। त्यसपछि आन्दोलन सिद्धियो, अब सबै नेता त ओभरग्राउन्ड आए। अनि एक दिन आश्रितमा आउनुभयो, आज आउनुभयो, उहाँले मेरो त्यहाँनिर म पनि मुलुकलाई म चिन्तित छु, उहाँलाई राम्रो थाहा थियो नि त, अब 36 सालदेखि लाग्यो म त। अनि उहाँले मेरो डाक्टर साहब हाम्रो पार्टीको हेर्ने नेतृत्वको उसको देखाउनुहोस् त मलाई भन्दै हेर खेटो, अब हामीले राधाकृष्ण मैनाली माधव कुमार नेपाल चाहिँ म सँगसँगै हिँडेर त्यहाँनिर हामी काम गर्थ्यौँ, म यिनीहरू नेता पठाएँ, त्यहाँ हेर्छु त माथि मदन भण्डारी, त्यसको एक स्टेप दुई स्टेप त आश्रित, तपाईँ त माथि हुँदो रहेछ भन्दाखेरि हो डाक्टर साहब यस्तो नर मान्छे यस्तो हो डाक्टर साहब भनेर भनौँ कि। अनि कि त्यसको केही दिनपछि मलाई बिपी कोइराला इन्स्टिट्युट अफ यो क्यान्सर हस्पिटलको लागि नर्वे जानु थियो, क्यान्सरको त्यो मिलाउनुको लागि। एकदम मका आउनुभयो, डाक्टर साहब पोखरामा अधिवेशन हुँदैछ, हामी ओभरग्राउन्ड आएदेखि मदन भण्डारीलाई मान्छेले धेरै अब पावरमा जान्न आयो भनेर धेरै कुराले घुमाउन थालिसके, अब उसलाई मैले मन्त्रणा गर्नु छ डाक्टर साहब, म त्यो अधिवेशनबाट उनलाई या त म मुगलिङ या नारायणघाट ल्याएर एक रात उसँग मैले कुरा गर्नु छ डाक्टर साहब, मलाई त्यहाँ जानुहुन्छ, म पोखरा जानुहुन्छ हुँदैन।
ओहो,
हेर्नुहोस्, मैले भने आश्रित तपाईँ ठिक त ठिक हुनुहुन्छ, त तपाईँ पोलिटिसियनहरू जे पनि खानुहुन्छ, जहाँ पनि गर्नुहुन्छ, जसो पनि गर्नुहुन्छ, त फेरि अल्छी फेरि फर्किन्छ। अहिले म निको, तपाईँ निको हुनुहुन्छ त त्यहाँ यताउति गर्नुहुन्न भनेदेखि ठिक छ, यसो म डाक्टर जाउँ त हुन्छ भने। अब हेर्नुहोस्, त्यति मैले हुन्छ भनेर म नर्वे उडेँ। भोलिपल्ट म नर्वे गएँ, उनी अधिवेशन 2 दिन पछि पो म नर्वे पुगेर, अब हामी नर्वे जाँदाखेरि ब्याङ्कक जानु परेको थियो, जाँदाखेरि मैले नर्वेबाट यहाँ फोन गरेँ। यो फोन घरमा फोन गरेँ त श्रीमतीले म पुगेको खबर देखेँ, कस्तो नराम्रो घटना भयो, मदन भण्डारी आश्रित त जानुभयो। अब मैले त्यति उसलाई पोखरा जानु हुन्न भन्दादेखि मदन भण्डारी बाँच्यो। म यो कुरा उनको पुस्तिकामा म लेखेको छु, मदन भण्डारी स्मृतिमा। म दुईवटा टाइममा चाहिँ नि मेरो बोलीले चाहिँ नि एउटा हामीले जनमत सङ्ग्रह हार्यौँ, एउटा मदन भण्डारीले आश्रित गुमायौँ।
डाक्टर साहब, समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.
It's an AP1 presentation.